गल्ती भयो, धेरै नाग रिसा छ, अरू केही पनि छैन। धेरै नागले दुःख दिएको छ तपाईँहरूलाई। सपनामा तपाईँहरूलाई देखा देखाइ सुत्नु दिँदैन सपनामा, जसका जसका गई। घरमाथि पनि केही त्यो सर्प नै उछिट्यो जस्तो, केही लहरा जस्तो फ्याँके जस्तो गर्छ तपाईँहरूलाई। तपाईँहरूको टोयलेट पनि लानुको लागि पहिरो चलाइसक्यो उनले। तपाईँको घर गृहमा सबैजनालाई उँभो लाग्नु नदिने अवस्थामा पारिसकेको छ। कसैले पनि छोडेको छैन बाँकी। आउने तपाईँहरूको घरमा आउने पाहुनासम्मलाई छोडेको छैन।
अनि यसलाई छानी मानी दिँदा हुँदैन त अनि?
पाउन जान्न
नाग खेल्ने भूमिमा तपाईँहरूले रक्तभोग चलाएको छ। जाँड रक्सी पारेको छ त्यहाँ।
शान्ति छ है।
नाग खेल्ने ठाउँमा तपाईँहरूले फोहोर मैला त्यहाँ दिसा पिसाब टोयलेटहरू बनाएको छ त्यस जग्गामा।
बाबु ए बाबु बाबु।
बाला हा हे हे हा हा
अब भन्छ।
नमार
हा हा हा। तपाईँहरूको घरदेखि दक्षिण दिशा देवी थान छ कि छैन? ह हे ह ह हे हे ह ह
दक्षिण अलि
हाम्रोबाट
ह ह। ठाकुर र देवी थान छ कि छैन तपाईँहरूको त्यहाँ?
छ
तपाईँहरूले किन मानी थान नगर्नु भएको? ह
चण्डी पूर्णिमा गर्दैछौँ, गर्नु चाहिँ अब खोइ कस्तो भयो अब।
ह ह हे ह ह हे हे ह ह ह।
पाँच थर पसिना दाजुलाई
तपाईँहरूको दाजुभाइमा जग्गा जमिनमा झै झगडा मुद्दा मामला चलाइरहेको छ कि छैन अहिले?
मेन्दिङ खाने झ्याङ्गाई खाने
ह ह हे हे। जग्गा जमिनमा मिलाप छैन तपाईँहरूको? ह हे हे ह हे हे ह ह ह ह
ए माथि छैन होला त्यहाँ।
ल सत्य सत्य भनिदिनु पर्यो है गुरु,
हे ह ह ह ह ह ह।
ल सत्य सत्य भनिदिनु पर्यो, तपाईँले देखेको के गर्दा हुन्छ, कसो गर्दा हुन्छ।
घरथानीमा ह ह आफ्नो बुवाले खेल्ने मसान र मसान तडपेर घर गृहमा धेरै तर्साउने दुःख दिने गरेको छ।
के गर्नुपर्छ?
ह ह ह ह ह ह ह हे हे ह ह।
अब त्यसलाई के गर्दा हुन्छ, कसो गर्दा त्यसलाई मन्साउँदा हुन्छ त नि?
घर वरिपरि खेल्ने कालीनाग धेरै रिसाएको छ हेर बाला। ह ह हे हे ह ह हे हे ह ह ह ह ह ह। कालीनाग खेल्ने वरिपरि रक्सी पार्यो भन्छ। ह ह ह ह ह ह ह।
अब त्यसलाई हटाएर छानी मानी दिँदा हुन्छ कि हुँदैन? अब
भाले बोका कुखुरा काट्यो भन्छ, फोहोर मैला गर्यो भन्छ। तपाईँको घर गृहमा अग्नि भए पार्नु खोजेको छ कि छैन यो नाग भगवान्ले? ह ह
आगोहरू यताउति आगो लाग्न
ह ह ह। अग्नि भए गर्नुलाई धेरै कोसिस गरे।
आगो लाग्नु छैन,
ह ह ह ह ह। नाग खेलेको ठाउँमा टोयलेट बनायो, पहिरो गएको छ, त्यो टोयलेट सबै उडाइदिन्छु भन्छ। ह ह ह हे हे ह ह ह
पहिरो गएको छ र? ए
पुरानो
ह ह हे हे ह ह हे हे ह ह।
त्यसलाई हटाउनुपर्छ। ए ए
तपाईँको घर गृहमा कालो बिरालो घरिघरि आउँछ आउँदैन? हे ह ह हे हे ह ह हे हे
आउँछ
खै
ह ह ह हे हे। हेर बाला, आफ्नो कुल घरानभित्र ह ह चलाउने खेलाउने मान्छे छ है बाला। ह ह हे हे ह ह
को रहेछ अनि?
को हो त्यो मान्छे?
को रहेछ?
हे हे ह ह हे हे
दाजु कि बक्सीदाजु हो
आफ्नै भित्र कि
हे हे
कि लामाकी
अरूको भित्र?
ह ह हे हे ह ह।
हो कि
कुल घरानभित्र छोरा मान्छे दुईजना जति छोरा मृत्यु भएको छ त्यसको घरमा। ह हे हे ह ह ह हे हे ह ह।
त्यसको घरमा दुईजना छोरा मान्छे मरे अरे पहिला पहिला
आफन्तैमा हो गुरु,
हो, आफ्नै कुल घरानभित्र छ।
आफन्तमा हो कि तपाईँको त्यहाँ?
कुलमै भनेपछि दाजुभाइभित्रै पर्यो,
हे हे बाला, हे हे।
वंशभित्र।
त्यसको दुई छोरा खेर गएको छ बाला।
वंशभित्र बाजे
हे हे ह ह हे हे ह ह हे हे बाला, हे हे बाला।
को रहेछ?
हातमा चोट छ। हा हा हा। देब्रे हातमा चोट छ त्यसको, राम्रोसँग देब्रे हात ह पन्जाहरू हातको औँलाहरू चल्दैन त्यसको। ह ह हे हे ह ह हे हे ह ह हे हे
त्यसको नानीहरू थाहा छैन त।
त्यस्तो थाहा नभएर पनि
हा हा हे हे बाला हे हे हा हा
अब बा के हो के धेर भयो भने आफै
फ्यालेको पनि हुन्छ क्या बच्चाहरू फ्यालेको पनि।
हे हे हा हा। सुन बाला, घर गृहमा धेरै नाग रिसाएको, काली नाग रिसाएको छ। काली नागलाई थानी मानी नभएसम्म मान भाव हुने मानी थानी गरे नगरेसम्म।
त्यो घरको चाहिँ छोरा मान्छेले कि छोरी मान्छेले चलाएको छ त त्यस्तो नराम्रो
हे बाला ह ह भन्न मिल्दैन। हेर बाला, ह ह आफ्नो बुवाले थानी मानी गर्ने घरभन्दा मुनि कुनै पनि एउटा अम्लिसो जस्तोको वृक्षमा मानी थानी गर्ने। हेर बाला, ह ह हे हे सिकारी पनि रिसाएको छ है बाला। हे हे ह ह हे हे घरै मुनि हेर बाला, कुनै पनि अम्लिसोको झ्याङ जस्तो बारीको छेउमा थानी मानी गर्ने सिकारी पनि रिसाइआएको छ है बाला। ह ह हे हे ह ह आफ्नो बुवाले खेल्ने। हेर बाला, ह ह ह ह कुलथानीहरूलाई राम्रोसँग धुपबत्ती भएन भन्छ लाला बाला। ह ह हे हे अरूले गर्यो, गर्नु त गर्यो। ह ह ह हे हे दक्षिण दिशा फर्काउनु पर्ने पूर्व दिशा किन फर्काएर धुप दियो भन्छ बाला। ह ह हे हे ह ह हे हे ह ह हे हे ह ह हे हे ह ह हे हे।
अब धामी झाँक्री उनीहरूले अब त्यसरी गर्छन्, अब हामी मूर्खलाई त थाहा हुँदैन त्यो त।
सबैभन्दा यो लालबालको शरीरमा ढाड खाने, कम्मर खाने, पेट धेरै दुखाउने, मुटु पोल्ने, हात खुट्टा गल्ने, घाग्रा कुग्रुक पार्ने, हा हा टाउको दुखाउने, आँखा कमजोर पार्ने। हेर बाला, मै हो भन्छ बाला काली नागले।
यसलाई थानी मानी गर्दा चाहिँ
हा
के गर्नुपर्छ?
के के चाहिन्छ, के के गर्नुपर्छ?
सपनामा पनि आएर धेरै झस्काइरहन्छ, मेरो थानी मानी दे बाला भन्छ। हा हा दिँदैन है बाला कसैलाई पनि हेरकोर गरेर। हा हा हे हे हा हा कसैले चलाउँदैन, कसैले खेलाउँदैन, त्यहाँ त जाँड रक्सी खाने धामी मात्रै नछ है बाला।
अहिलेसम्म अनि कसैले चिनेकै छैन, भनेकै छैन, त्यही भएर पनि
हा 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 हे हे जाँड रक्सी खाने धामीको शरीरमा म त आएर बोल्दिनँ भन्छ बाला।
नचाहेर खान्छन्।
हा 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 हे हे आहा हे हे बाला,
जोखानामै आउनु पर्छ नि त।
अनि हाम्रोतिर रक्सी नखाने सबै हुँदैन, हामी मात्रै हो सबै खाने
हे हे बाला, हे है बाला, सुनि ल्याउँदा हेरी ल्याउँदाखेरि त्यो झाँक्रीहरूले त हेर बाला नखानु पर्ने मासुहरू हाहा के भन्छ है बाला। हाहा गाई गोरुको मासु पनि खान्छ त्यो झाँक्री, सत्य छैन त्यस एरियामा भन्छ है बाला।
खान्छ नि।
हो
खान्छन् खान्छन्, यो सत्य हो।
त्यसै कारणले नाग भगवानले म कसैको शरीरमा चढ्दिन, धेरै दुःख दियो मैले, तर पनि मेरो मान भाउ गरिदिएन भनेर रुन्छ है बाला। यस लालबालको शरीरमा मैले कष्ट दिएको होइन, दुःख दिएको होइन। मेरो घर गृह मैले चलाउने खेलाउने, म हिँड्ने डुल्ने ठाउँमा फोहोर मैला भयो, रक्सी पार्यो, ती नै फोहोर भयो, रक्तभोग गर्छ ती नै ल्याएर काट्छ, मलाई नै फोहोर भयो, टोयलेट बनायो दिशा पिसा मलाई नै फोहोर भयो।
अब यसलाई त्यो फोहोर भएको टोइलेटलाई म हटाइदिन्छु, अनि त्यो रक्त यताउति भएकोले हटाइदिन्छु। अनि कहाँनिर थानमान गर्दा राम्रो हुन्छ, के के चाहिन्छ तपाईँलाई? ल
घरैदेखि हेर बाला उत्तरै दिशा पूर्व र उत्तर गर्ने एउटा सुरिलो वृक्ष छ, केही पातालो हाँगा भएको, पातालो रुच पात भएको बाला, त्यस वृक्षमा बस्छु म थानी मानी गर्ने भन्छ बाला।
डाँडामा छ रुख, त्यो थानीमानी गर्नुलाई हामी
मान्ने रहेछ मान्ने रहेछ।
हेर बाला, हुन्छ बाला, सफा सुग्घर भएर वर्षमा नाग पञ्चमीको दिन दुध चढाई, नरिवल चढाई, लड्डु चढाइदेऊ, धुपबत्ती चढाइदेऊ, फुलफल चढाइदेऊ मलाई भनी आउँछ बाला।
मूर्खले पनि गर्दा हुन्छ कि धामी झाँक्री नै ल्याउनुपर्छ भनेपछि अब अहिले चाहिँ कहिले गर्दा हुन्छ, कुन बार कुन दिन?
ए बाला हेर बाला मलाई खानी मानी गर्ने हो हो भने देखि हेर बाला तिम्रो घर गृह वरि परि खेली हिँड्ने म त हेर बाला काली नागा भनी हिँड्ने मै हो मलाई छोरी मान्छे लेहे खेल्दा डुल्दा कस्तो जुरो भएको सर्प देख्यो हो भन्छ बाला।
हो म आफै गर्छु ल, म गाउँको मान्छे नै हो, तर राम्रो गर्दै जानु पर्यो, राम्रोसँग भन्दै जानु पर्यो।
त्यसै एरिया चारा किल्ला भित्र तिमीलाई मात्रै होइन बाला, तिम्रो घर देखि मुनि उत्तर दिशा बस्ने दुही घर पनि उडाइ लान्छु म त।
म खानी मानी गर्छु, तपाईँले राम्रोसँग गर्दै गर्नु पर्यो।
मलाई हेला गर्यो, हिंसा गर्यो।
यसलाई हामी
ल अब थानी मानी गर्दैछ है गुरु।
हामी मूर्खले चिनेको थियौँ तपाईँलाई, कसैले त हामीले चिनेको थिएन, तर अहिले तपाईँले यसरी आएर भन्नुभयो, हामी खुसी छौँ। तपाईँले थानीमानी गर्छौँ हामी।
हे हेर हेर बाला म काली नाग हुँ बाला तिम्रो कुल थानी पनि सबै ठिक छ। देवी देउता घरदेखि पर त्यो पदक्षिणको खेली हिँड्ने ओडार जल वृक्षमा खेली हिँड्ने ठाकुर देवी पनि ठिक छ बाला तर मलाई हेला गरिस म त काली नाग हुँ।
त्यहाँ पनि म धुपबत्ती गर्दैछु अहिले। सपना
मरो थानी मानी
म थानीमानी गर्छु तपाईँलाई राम्रोसँग। अब थानीमानी गऱ्यो भने राम्रो हुन्छ कि हुँदैन? के हुन्छ?
हेर बाला तिम्रो पैतालामा चोट पुर्याउने नि मै हो बाला। हेर बाला सुन तिम्रो धन हराइ ल्याएको पनि मै हो बाला। तिम्रो बाल बच्चाको कान हातमा भएको चाँदी धातु हराइ ल्याउने पनि मै हो बाला। हेर बाला तिम्रो घरमा हेर बाला अग्नि भए बारी बसाइ खेद्छु भन्ने नि मै हो।
बसाइ नै खेद्नु खोजेको।
त्यसो गर्नु भएन, थानीमानी गर्छु तपाईँलाई राम्रोसँग।
तिम्रो घरको छानाइ कड्काई सपनामै झस्काई तर्साई तिमलाई ठुल ठुलो भिरमा लगी सपनामा छाँगामा फ्याँक्नु खोज्ने पनि मै हो बाला।
सपनामा लान्छ रे भिर छाँगा कता कता, याद हुँदा बिर्सिहाल्छ होइन।
त्यही त तर सपनामा सर्पहरू चाहिँ धेरै
हेर बाला तिम्रो हेर बाला श्रीमतीको जिउ जीवनमा कहिले रगत चाप बनाइ ल्याउने कहिले जिउमै नवारी गडबड गरी पोली ल्याउने नि मै हो।
हो।
ल के गर्नुपर्छ अब?
ल के गर्नुपर्छ राम्रोसँग बताइ जानु पर्यो। म तपाईँको सेवा ढोक गर्दै जाँदैछु, तपाईँले मानमान्यता गर्छु।
ल अरू अरू पनि भन्नु के के छ?
र सिकारीलाई के गर्दा बुझाउँदा के गर्दा हुन्छ नागलाई, अनि म त्यहीँ तपाईँले भनेकै वृक्षमा गर्छु तपाईँलाई।
नागलाई नाग
यत्रो टाढादेखि आउनु भएको छ, यत्रो खर्च गरेर
म टाढोबाट आएको छु तपाईँलाई सम्झेर।
थानीमानी गर्नकै लागि यहाँसम्म आएको छ, चिन्नकै लागि। अब दुःख पिर कष्ट दिनु भएन।
तपाईँले उता जाँडसी खाने त हामीहरूले चिनेकै थिएन, त्यही भएर तपाईँको शरणमा आएको छु अहिले यहाँ। राम्रोसँग गरिदिनु पर्यो, राम्रो होस् मलाई।
दर च्यापे।
तपाईँलाई दुःख पीडा हुने छैन, म राम्रोसँग मानमान्यता गर्नेछु तपाईँलाई। अब यसरी अहिले आएर तपाईँले बल्ल मलाई जस चिन्ने मौका पाएँ अनि मात्रै त्यसले गर्दा
ल नच्याप्नु, लु भन्नु।
न राम्रोसँग भन्नु, तपाईँले दुःख नदिनु।
हेर बा ला चे ली तिम्रो छा ती दु खाउ ने हे घा ती हे प री ने हे प नि मै हो मे हे रो थान मान ग री देउ स फा सु खार ग ल्यौ भ ने प राई फ सी गा हाको धन माल प नि उ ठाई ल्याउँछु म।
म मानमान्यता गर्नेछु तपाईँलाई, अब बल्ल चिने तपाईँलाई।
हेर बा बु न त्र भ ने तिम्रो आ फन त चिन ने मि त्र ले ल गे को धन आउने छैन बा ला हे
म त्यहाँ फोहोर मैलो गर्ने छैन।
पैसा चला छ त, दिएको छ ऋण कसैलाई?
बा ला।
ए
त अब होला।
हे हेर हा बाला हा यसै हा लाला हा बाला हा दूर हा देश हा जान्छु हा भन्दा हा पनि हा फसाई हा ल्याउने हे मै हो हा यसै हा घर हा गृहे हे महा हा तिमीलाई हा दुःख हा दिने हा पीडा हा दिने हे कष्ट हा दिने हे पनि हे मै हो हा बाला हा त्यसै हा घर हा देखि हा पूर्व हा उत्तर हा को हो पाटो हो महा हा एउटा हा सानो हा सानो हा हाँगा हा पातलो हा रुखाइ हा पातलो हा छाङराङ हा छुङरुङ हा पर्ने हे एउटा हा झ्याङ्रे हा अग्लो हा रुख हा को हो हा वृक्ष हे महा मलाई हा थानी हा देहाई हे बाला हा पिर्ने
हो त दाइ, फस्या थियो विदेश जानुहोस् भन्दा। ए
हुन्छ हुन्छ, म थानी मानी गर्छु तपाईँलाई, म चोखो नितो गरिकन।
हे छैन बाला म त नत्र भने हे जहाँ गए हे पनि छोड्ने हे छैन घरको सानो नानी हे बाला सम्म पेट दुख्यो मलाई भन्दै हिँड्लस् बाला।
दमाहरू नदेखाउनु ल। तिर
हे हे
तिर
नत्र भने हे हेर बाला मेरो त्यसै जग्गा जिमी नामा बसी मलाई हेला हिंसा धेरै गर्यो बाला मलाई चिने नह बाला
खतरको
तपाईँले अहिले चिन्ने मौका पाएँ, चिन्यौँ, राम्रोसँग थानीमानी गर्छु म, गर्ने मान्छे नै म।
तिमी हर्ने हेर हेर बाला वर्षामा नाग पञ्चमीको दिन मलाई धुप
ल शुभ सुपर गरेर र
टिकबिर
दीप नौ बत्ती नौ भेटी नौ रेखी हेर बाला गाईको घिउको धुप गरी देऊ बाला। हेर बाला म बस्ने वरिपरि अछुत जात कुनै पनि सुँगुर पाल्लास होस् गर बाला नत्र ठुलै क्षति गरी ल्याउँछु बाला।
सुँगुर त पालेको छुइनँ अहिले, छैन,
हेर हेर बाला हेर हेर
पाल्ने छुइनँ होइन,
मान थान गर्दे मलाई म वर्षामै से मेरो थान मान गरी ल्यायो भने बाल बच्चा नि राम्रै होला जनधन पनि बट्ला अन्न बाली सह पनि कल्याण होलाई बाला।
त्यो बार्नुपर्छ नि। ल ठिक छ, तपाईँले थानमान गर्नेछु म।
बाला तिम्रो हेर बाला तिम्रो आफ्नो बुवाको हो हेर बाला स्वर्गवासी हुँदाखेरि झगडा उत्पन्न गर्ने मै हो बाला। हे हे हे
अनि त्यो मेरो बुवाको त्यो मसान खेल्ने चाहिँ त्यसलाई हटाउनु के गर्नुपर्छ होला?
हेर बाला तिम्रो आफ्नो बुवाले खेल्ने मसानलाई अर्को एउटा डङ्कीनीले चलाई खेलाइ ल्याउँछ है बाला।
त्यसलाई हटाउनु के गर्नु पर्यो, कसो गर्नु पर्यो?
हेर बाला हेर बाला मेरो थानी मानी गरी ढोका माथि मेरो नाममा हेर बाला भेटी घाटी उठाइ हेर बाला शङ्खा रामा राखी दिनकै धुप धुङ्गा कहीँ जाँदा पनि सम्झी राख बाला मेरै रक्षा गरी म नै बसी जाउँला तिम्रो घर गृह थानी महा कसलाई लाई पनि हानि नोक्सान गर्नु दिने छैन त्यसको त्यसकै त्यसकै क्षति गरी ल्याउँछु बाला। हा हा हा
ल ठिक छ, म तपाईँलाई थानमान गर्नेछु, राम्रोसँग गर्नेछु। र म यत्रो टाढोबाट सम्झेर आएर तपाईँले आज भनिदिनु भयो, मलाई पनि खुसी लाग्यो।
हे बाला हेर बाला के गर्नु त तिम्रै गल्ती छ बाला म आङमा जाउँ भन्दा पनि कुनै धामीको शरीरमा जाउँ भन्दा पनि गाई गोरु सुँगुर लसुन खाने झाँट रक्सी खाने झाँक्री छ त्यो ठाउँमा छ नु त चारजना छ नि तर कुनै सत्य छैन बाला।
र म थानमान गर्नेछु तपाईँले राम्रोसँग चोखो नितो गरिकन र नाग पञ्चमी दिन गर्नेछु तपाईँलाई। हामीले नजानेर गल्ती गऱ्यौँ, चिनेको थियौँ त्यही भएर, र गल्तीलाई माफ दिनु पर्यो। तपाईँले थानीमानी गर्नेछु। हो, छन् छन् सबै जाँड सिकान्छन्। ल ठिक छ, अब धामी झाँक्री जाँड रक्सी खाने छन्, तर म जाँड रक्सी खाँदिनँ।
त्यसलाई नलाउनु भन्नु
तपाईँले राम्रोसँग धुपबत्ती म आफै तपाईँले थानीमानी गर्नेछु।
हेर हेर बाला तिम्रो घरदेखि पश्चिम दक्षिणमा भिरमा लडी गएको एक चेली हेरै अल पत्र परी गएको छ है बाला।
ल
भिरमा कोही लडाइँ थियो र पहिला पहिला पहिल्यै होला।
बाला हेर बाला यस लाल बालको घरदेखि सिधै दक्षिण पश्चिम गरी पारी गाउँमा एक चेली भिरबाट झरी मृत्यु भएको आत्माले एकै घरमा तीनजना बौलाउने भएको छ।
यसको आत्मा चाहिँ भइपरेको रहेछ।
सुन्छ खबर हेर बाला यस लाल बालहरूले पनि
ल ठिक छ, तपाईँ सत्य सत्य भएर जानु पर्यो। बत्ती दियो साथी छ, झुटो बोल्नु भएन, हामी सुन्दैछौँ।
हेर बाला मैले झुटो बोली ल्याएको छैन
यसो भन्नु न, थानी मानीमा केही
हामी
बाला, हेर बाला सुन बाला तिम्रो आफ्नो हेर बाला माइती देश यस चेलीको माइती देशमा पनि जान्ने झाँक्री छ तर आउँदैन।
भुल भयो भने मलाई सपनामा भनिदिए नि हुन्छ भन्नु, सपनामा दिनु भन्नु न। टाढा छ झाँक्रीकोमा आउनलाई होइन,
हेर बाला तिम्रो घरमा बस्नु हेर बाला माइती ससुरालीसँग साह्रै राम्रो रिमटिम छैन हेर बाला तिमी धेरै छुच्चो छ नि बाला हेर बाला।
ससुरालीहरू राम्रो छैन
ससुरालीसँग अलिक कनेक्सन अलि राम्रो छैन भन्छ,
मैले तपाईँले थानी मानी गर्दाखेरि त्यस्तो सानोतिनो गल्ती भयो भने नि माफ दिनु पर्यो तपाईँले।
हेर बाला हेर बाला हेर बाला यही हेर बाला यसै लाला बाला चेलाले सिकाइ लाने छ है बाला हेर बाला सिकाइ लाने छ है बाला यसैबाट एकचोटि मलाई
म मूर्ख मान्छे हो, म सबै कुरा त जानेको छुइनँ, सपनामा दिने जानु पर्यो तपाईँले।
कुनै कुनै कुरा गर्छ होला, त्यति भइहाल्छ नि सबै।
थानी मानी गरिदे बाला यसै लाला बाला डाङ्ग्रेले तिमीलाई थानी मानी गर्नु सिकाइदिन्छ हेर बाला
ल ठिक छ, म तपाईँले
यहीँदेखि गरिदिँदो रहेछ।
वर्षको नाग पञ्चमीको दिन मेरो
उतै सिकाइदिन्छ अरे।
उसैले सिकाइदिन्छ।
सेवा गर्दे बाला तिमीलाई जय जय होला घर गृह सबै पशु चौपाए लाला बाला भित्र राम्रो होला है बाला।
अरू त केहीले पिरेको छैन नि गुरु।
अरू केही छ कि अझै तपाईँ सत्य सत्य अब
छैन बाला अरूले त दुःख पीर कसैले नि कष्ट दिएको छैन तर यस वंशभित्र एक लाला बाला धेरै दूर ठाउँमा चली गएको छ। आऊ भन्दा घर गृहमा आउँदैन। त्यस लाल बालको त हेर बाला जिउ जीवनमा धेरै रोग व्याधले सताएको छ है बाला। हे हे
ल ठिक छ, सत्य सत्य तपाईँ बोली जानुभयो, हामीलाई खुसी लाग्यो।
हे बाला